दर्शकबिन नमस्कार। आज पनि हामी शिवशक्ति बाबाकोमा आइपुगेका छौँ। दर्शकबिन, यो ठाउँ हो मोरङ जिल्लाको लेटाङ 9 चाते। दर्शकबिन, यहाँ चाहिँ प्यारालाइसिस भएका बिरामीहरू, आवाज नआउनेहरू, हिँड्नै नसक्नेहरू, नसाले चेपेकाहरू, कम्मर दुखेकाहरू र आवाज ननिक्लेकाहरू, साथै कोख रित्तिएकाहरूको उपचार गरिने गरिन्छ।
होइन, हातले होइन, त्यतिकै जति जाओस् मतलब छैन, जति जति जाओस् मतलब छैन।
दर्शकबिन, यहाँ गुरुले जम्मा तीनवटा विधिबाट उपचार गर्नुहुन्छ। सनातन विधि, वैदिक सनातन विधि, मसाज विधि र मन्त्र विधि। दर्शकबिन, तपाईँहरू यदि यस ठाउँमा आउनुभएको छैन र तपाईँहरू पक्कै पनि यो भनेको जस्तै बिरामी हुनुहुन्छ भने एकपटक अनिवार्य आउनुहोला। र दर्शकबिन, उहाँले केही बिरामीहरूको लागि एउटा भवन पनि निर्माण गर्दै हुनुहुन्छ। यतिखेर उहाँको लागि केही आर्थिक अवस्था कमजोर भएको कारण उहाँले निस्वार्थ रूपमा सेवा गरिरहनु भएको छ। यदि तपाईँहरू पनि सक्नुहुन्छ भने कृपया गुरुलाई निस्वार्थ रूपले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो मिडियाको थ्रुबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ र तपाईँको नाम र नम्बर लिएपछि गुरुले तपाईँको नामबाट उहाँले होम जप पनि गरिदिन्छु भनेर भन्नुभएको छ। दर्शक, तपाईँहरूलाई अरू के छ खुल्दुली कृपया कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि कैयौँ बिरामीहरूको ज्यान बचोस्, उहाँले हिँड्न डुल्न पाउन सकुन्।
यसरी यो खुट्टा यो तल घुँडा चाहिँ झारेर नि यता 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 खेल्नु, खुट्टा छोडिदिनु लु लु दुख्दैन होइन, यता यता घिस्राउनु, यता यता अगाडि चाहिँ घिस्राउनु कोसिस गर्नु ल। किनभने नि छोड्दे, छोड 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 छोड, अगाडि बढाउँदा थोरै त्यसले त होइन, त्यसले मिल्दैन कि गए जान्छ नगए जाँदैन क्या, छोडिदिनु होइन। उता अलिकति घिस्राउने कोसिस गरौँ, बल गर्नु दरो, बल गर्नु, बल गर्नु, उता बल गर्नु, यता पुरै पेल्ने बल गर्नु, यता उता जता जता घुम्छ क्या, जता घुम्छ ल, जता घुम्छ, पुरै गर्नु, पुरै गर्नु, पुरै गर्नु, अगाडि बढाउने कोसिस गर्नु, गर्दै गर्दै उता लाने यता लाने होइन, यस्तै यसरी यता लु, दुइटै खेलाउने, दुइटै खेलाउने, यता उता यसो गर्दै अगाडि बढाउने, अगाडि यसरी यता ल्याउने क्या, लाने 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 लाने, एकदम बल गरेर लाने क्या। अगाडि बढेपछि खुट्टा चल्छ, मात्रै जान्नु पऱ्यो कि मात्रै अगाडि बढ्छ नि, जब यो अगाडि यसरी बढ्छ नि अनि चल्छ भनेर जान्ने खुट्टा क्या है। घुँडाको भरोसा छैन, कुन घुँडाको छैन। लु लु लु, अगाडि यता बढाउने कोसिस गर्ने, सिङ्गल बढाउनु, सिङ्गल मात्रै अलिकति बढ्यो भने पनि नि अझै फाल्ने, हो हो, अझै फाल्ने, लु लु, होइन होइन, त्यतातिर छोडिदिनु, पछाडि नजाओस्, अगाडि मात्रै जाओस्, खालि अगाडि मात्रै क्या, अगाडि मात्रै कोसिस गर्ने ल, खुट्टा अगाडि मात्रै, हो, उचालेर फाल्ने खुट्टा त्यही हो।
ल चल्ने भयो त।
कम्मर चल्दैन, के गर्ने अब यो कम्मरलाई त अब यहाँ बाटो बस्ने गरी हान्ने एउटा सिर्कुना चाहिन्छ क्या, फलामको सानो सानो नि होइन, तार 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 सानो सानो तार क्या, फाट्टै हान्दाखेरि त्यो लागु सागुहरू छ भने नि चसक्कै मुतोस् क्या, तुरुक्कै मुतोस् अनि भागोस् क्या, अनि चल्छ क्या त्यहाँदेखि, नभए त चल्दैन नि त। लु लु, चलाउनु चलाउनु खुट्टा चलाउनु, हजुर होइन, अलिकति निद्रा बस्दैन केही हुँदैन, निको हुनु पऱ्यो।
हेर, हिम्मत गरेपछि त चल्दो रहेछ नि त होइन?
पहिला हिँडेकै मान्छे हो नि त।
हो, होइन, अहिले भर्खर पनि चल्दैन भन्दै हुनुहुन्थ्यो, अहिले भर्खर।
रोकिदिएको रहेछ क्यारे यो मान्छेले नि, केही कुराले रोकिदिएको रहेछ क्यारे होइन। त्यो हात चाहिँ नलानु, हात नलानु, जति जान्छ छोडिदिनु हो,
हातले सपोर्ट नगर्नु क्या, बानी चाहिँ रहेछ फेरि।
बानी बिग्रिन्छ। यो ठुलो बोतल ल्याएर अलि अलिकति।
हाम्रो कोही पनि छैन होइन। दिदी हो, म एउटा हो।
अरू हाम्रो यताउता कोही पनि हुनुहुन्न, कोही पनि छैन न घरपट्टि कोही पनि छैन।
फ्यामिली हाम्रो कोही पनि छैन, न मामापट्टि न घरपट्टि, हामी दिदी बहिनी मात्रै हो। अब एउटा भाइ आमा बुवा बित्नु भयो, अब भाइलाई फाल्न सकिन्न, माया लाग्छ। अब आफ्नै भाइ हो, पढे लेखेको मान्छे हो। अब नपढेको भए पनि एउटा कुरा होइन, टिचर काम
के अरे नाम?
रोशन।
गरेको मान्छे हो।
जन्म बाहुनले चिनाको
5 वर्ष गरेको जनकपुरमा, इन्डियामा कलकत्तामा पढेको मान्छे हो।
चिनाको नाम त के रिजन राखेको छ होइन, रिजन रबडा नि हो, तुला राशि
रबडै उठेको छ, तुला राशि रहेछ। के थरी अरे?
रिजाल छेत्री,
धिताल छेत्री। गोत्रा के?
गोत्रा कौशिक गोत्रा।
कोशी गोत्रा हो।
हजुर
अहिले बोलाउने नाम के अरे?
रोशन हो।
टाइम निकै लाग्छ यो निको पार्नलाई त धेरै टाइम लाग्छ हौ। अलिक डर त होला कि, तर धेरै टाइम लाग्छ मलाई
कतिसम्म लाग्ला गुरु?
लाग्छ। यो त धेरै टाइमसम्म नै गर्नुपर्छ नि, पुरा मालिस गरेर यसलाई त पुरा यो नसालाई चाहिँ पुरा दह्रो बनाएर, हातहरूलाई दह्रो बनाएर चाहिँ, यो खुट्टाहरूलाई दह्रो बनाएर, यो कम्मरदेखि यो मेरुदण्ड छेउमा साइडमा साइडदेखि वरिपरि अलिक दह्रो बनाउनुपर्छ
कति 5-6 महिना लाग्छ गुरु?
लाग्छ।
लागोस् हाम्रोमा केही छैन, तर अब उसलाई चाहिँ मालिस गर्ने मान्छे, उसलाई हेरविचार गर्ने मान्छे चाहिँ मलाई एकदम आवश्यकता छ। त्यो मान्छे पनि खोजिदिनुहोस्
मिडिया मार्फतै भनौँ न, एउटा उहाँलाई मालिस गर्ने मान्छेलाई होइन, हामी यसरी चाहियो भनेर
मान्छे चाहियो
होइन अब यो गुरु अब हजुरको यसमा आएको छु, म शरणमा आएको छु।
कोही सम्पर्कमा आयो भने
म चाहिँ के भन्छ भने अब दिदीको अब नानी छ, सानो बाबु नानी छ, ऊ एक्लै छ, ऊ भ्याउँदैन होइन। म चाहिँ जसरी भए पनि यहाँनिर म घिस्रेर भए पनि जे गरेर भए पनि मेरो यताउता म गर्छु होइन।
अब त्यो टोइलेट जाने मान्छे चाहिन्छ, एउटा लाने मान्छे चाहियो होइन।
टोइलेट गुरु म घिस्रेर भए पनि म गर्छु, मेरो लागि हो, म गर्छु गुरु। अब मेरो दायाँ बायाँ कोही पनि छैन हो
होइन, एउटा मान्छे त खोज्नु पर्यो, एउटा मान्छे खोज्ने भने त हुन्छ, मान्छे छ त्यस्तो पाउँछ, पैसा
मान्छे खोज्ने मान्छे
यहाँ एडमिट
होइन।
चाहिँ दिनु पर्यो।
हुन्छ कि हुँदैन?
त्यही त एडमिट गरेर होइन, अब मालिस गर्ने मान्छे त छ नि यहाँ,
यहाँनिर अब मालिसहरू गर्ने मान्छे यताउता गर्ने मान्छे यहाँ भन्ने गुरु। हजुर
एउटा स्याहार्ने टोइलेट सोइलेट जाने यताउता जाने त मान्छे चाहियो नि त, त्यतिकै त हुँदैन।
चाहियो, त्यही त उसको लागि मान्छे राख्ने, एउटा मान्छे राखिदिनु,
एउटा मान्छे राख्दा चाहिँ हुन्छ, टाइम लाग्छ होइन।
हजुर।
अब विचार गर्दा थाहा भइहाल्छ यो मान्छे अलिकति केही चाहिँ हुन्छ ल।
मान्छे राखिदिने कुरा। म हप्ता हप्तामा हेर्न आउँछु।
अब कहिले कहिले एडमिट हुने गुरु अब भनिदिनुहोस् न,
खाली यहाँ मिलाएर, खाली मिलाएर नि अर्को पनि यता हात गर्ने तयार गर्नु ल।
तयारी। हजुर
जय शम्भुनाथ भोलेनाथ।
गन्जी लगाएको छ सफा पनि।
के
भने कि गुरु 1980मा इन्डियामा पोलियो आएको थियो।
हजुर
अनि बाबा अब आर्मीमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यतिखेर एकचोटि उयो गऱ्यौँ होइन, अनि एक डोज मात्रै लगाएको। त्यसपछि नेपालमा आएपछि अनि थिएन, भएन। अनि मलाई चाहिँ 6 वर्ष 7 वर्षदेखि यो इफेक्ट देखियो बिस्तारै बिस्तारै। अनि बाबाले फेरि कलकत्ता लिएर गएर धेरै ट्रिटमेन्टहरू गराउनु भयो। अनि ट्रिटमेन्टहरू गराएपछि अनि म हिन्डुल गर्ने, साइकलहरू चलाउने सबै के गर्थेँ। अनि मैले अब फेरि 2000 1मा दिदीको बिहा भएपछि फेरि हामी नेपाल आयौँ। नेपाल आएपछि पनि मैले जनकपुरमा 3-4 वर्ष ट्रिटमेन्ट गराएँ। त्यहाँदेखि मलाई कमजोरी विकनेस बढ्दै गयो कि। अनि तपाईँको सिक्किम मैले उहाँनिर पनि कोप्चेमा पनि त्यहाँ एकजना बाबा हुनुहुन्थ्यो, उहाँको पनि मैले तेल 6-7 महिना युज गरेँ, उहाँको पनि भएन। अनि गाउँघरमा पनि अब भावीबाट यो केही तेलहरू मालिस यताउताहरू गरेँ, हरेक कुरा गरेको कि। अनि उहाँ खरैया पनि 10 महिनाकोमा सुई लगाएको, त्यही हो मेरो कमजोरी बढेर हिँड्नु डुल्नु सक्दैन थिएँ। 5 वर्षसम्म पनि भित्ताहरू यसरी हिँडडुल गर्थेँ। अनि अहिले पनि भएको छ, कमजोरी बढेको छ, त्यही हिँडडुल गर्न सक्दिनँ धेरै।
खुट्टा टेक्न सक्दैन
खुट्टा टेक्न सक्दिनँ, मेरो हात पनि कमजोर छ, मेरो खुट्टा
होस छैन, हात खुट्टामा होस छैन। हिँड्न चाहिँ सब पहिला चाहिँ हिँडेकै हो गुरु होइन, खल्चाङ खल्चाङ गर्दा पनि हिँडेको।
सबै नसा पुरै उ भइसकेको रहेछ नि त भित्र नि।
अनि खरैयाको पनि गऱ्यौँ 10 महिना ट्रिटमेन्ट। अनि अब अहिले चाहिँ हजुरको यहाँ हामीले हेरेर म अस्ति आएर पनि मैले सोधेर गएको नि, आज चाहिँ लिएर।
शान्ति गर्दो।
होइन जस्तो यो यस्तो जिउ झमझमाउने पोल्ने जस्तो धेरै पटक त लागु पनि हुन्छ नि होइन?
होइन, यो धेरै खालको लागु हुन्छ, तर यो चाहिँ नसा सम्बन्धीकोले गर्दाखेरि नसाले चाहिँ त्यो नसा चाहिँ खुम्चिएर यस्तो काँडाकुटुक गाँठो हुन्छ।
अँ अँ
त्यो गाँठो चाहिँ अब धेरै समयसम्म रहेपछि चाहिँ अब त्यहीँबाट प्रेस जाँदाखेरि चाहिँ उहाँलाई पोल्ने घोच्ने त्यही कारणले हो।
अँ यसले के पछाडि पनि अप्ठ्यारो पार्छ?
यसमा मेरुदण्डमा त नसा यसरी नसा चेपिएको देखायो यसरी मैले हेर्दाखेरि चाहिँ।
अँ
अब उहाँ डक्टरले के भन्नुभयो म जान्दिनँ, त्यो मेरुदण्डमा चाहिँ यसरी नसा चेपिएको छ।
अँ अँ डक्टर गयो लानुभयो दिदी? के भन्यो डक्टरले? ए नसै चेप्यो भन्यो? ए
नसा चेपिएको छ।
भनेपछि उहाँ निको चाहिँ कसरी अब यहाँ तपाईँको विधिबाट मालिस गर्ने?
मालिस मालिसैबाट हुन्छ। हो, त्यो त मन्त्र हुन्छ नि त्यहाँ, त्यो दबाईमा मन्त्र तन्त्र प्लस त्यसमा जडीबुटी हुन्छ। त्यसले मालिस गरिसकेपछि तपाईँको 3 दिनमा निको त हुन्छ, तर 3 दिनमा होइन, त्यसको डोज चाहिँ 1 महिनाको हुन्छ। होइन, डोज 1 महिनाको।
त्यही त धेरै टाढाबाट आउनु भएको रहेछ, अब एडमिट पनि गर्नु पर्दैन अरे, दबाई लिएर गएपछि निको हुन्छ अरे।
एडमिट गर्दाखेरि अब होइन, अब त्यो मालिस गर्ने चार्ज लिएर एक तालको 500 लिन्छ, अब एक दिनमा एक दुईवटा त 1500 हुन्छ। अनि उता अब दबाईको गर्दाखेरि उहाँलाई त धेरै खर्च लाग्छ। अब त्यो गर्नुभन्दा दबाई दिइसकेपछि होइन, अब समथिङ दबाई अब 20-25 हजारको लाग्ला आमालाई, धेरै लाग्यो भने त्यतिले निको हुन्छ। अपरेसन गर्नुतिर जानु भने 4-5 लाख रुपियाँ जान्छ, फेरि निको पनि हुँदैन। अपरेसन गर्दा कतिपय सफल हुँदैन, होइन, कतिपय सफल हुँदैन, कति हुन्छ। अब कहिले पनि नसा दुखेको बेला सफल हुँदैन। हुन त अब डक्टरहरूले गर्दा त डक्टर त अब हामीलाई चाहिने कुरा हो, डक्टर बेगर त केही हुँदैन। हेर्नुहोस्, तन्त्र मन्त्र पनि चाहियो, डक्टर पनि चाहियो। लागु छ भने तन्त्र मन्त्र, अब नेचुरली बनाउँछ भने डक्टर।
भनेपछि अब उहाँलाई डक्टरकोमा जानु पऱ्यो कि त दबाई लिएर जानु पऱ्यो होइन?
त्यही कि अपरेसनै गर्नु पऱ्यो होइन, कि दबाई लिएर जानु पऱ्यो, मालिस मजाले गर्नु।
एक महिनाको डोज लिएर जानु पऱ्यो। अँ त्यो मालिस गर्ने तरिका चाहिँ कसले सिकाउनु भयो?
यहाँ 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 गरिदिन्छ नि अहिले, एकताल त गर्नुपर्छ नि त यहाँ
ए भनेपछि एकताल यहाँनिर गुरुकोमै गराउने, त्यस पछाडि सिकेर जाने।
एकताल गराउने सिकेर भने होइन, मालिस गर्ने नर्भको कुरा हो। उहाँको चाहिँ नसा चेपेको हुनाले त्यो मेरुदण्डमा चाहिँ अलिकति हार्ड गर्नुपर्छ, आधी घन्टा चाहिँ यसरी घोटिराख्ने, बल गरेर परेन, आफै नै त्यो दबाई पसेर भित्र पसेर त्यो नसा चेपिएको हुन्छ जुन यसरी, त्यो नसा तपाईँको आफै यसरी खुलेर जान्छ, यसरी यसरी प्यारालाइज जस्तै हो। प्यारालाइजको त्यो गाँठागुठी भएर चल्दैन नि, यस्तो भएर बस्छ नि, त्यो गाँठागुठी खुलेपछि त चल्ने हो। सेम टु त्यही हो।
सुन्निएको छ आमाको? ओहो हो, यो नसाले नै होला होइन?
नसा
अँ ए
नसाको यो नसाको कारण हो। थेरापी गरेर कहाँ हुन्छ, कहाँ हुन्छ हौ, हुँदैन नि आमा, कति गर्ने। हजुर,
अँ हो।